यो डिजाइनै गर्नुहुन्न तपाईँहरूले साँच्ची नै? यसको डिजाइनै छैन तपाईँहरूको रोडहरूको। खै त मलाई के पनि चाहिएन। यो तपाईँले बनाइरहेको चिजमा चाहिँ यहाँ तपाईँले जे लेख्नु भएको छ नि, as per drawing and technical specification भनेको छ नि त। यो ड्रोइङ कहाँ छ? टेक्निकल स्पेसिफिकेसन बरु यसको मुनिपट्टि होला होइन? यो ड्रोइङ भन्ने चाहिँ कहाँ छ त?
ड्रइङ भनेको हाम्रो जस्तो अब स्ट्रक्चरहरूको चाहिँ एउटा टिपिकल ड्रइङ हुन्छ होइन। त्यो चाहिँ हामीसँग अब त्यो टिपिकल ड्रइङ यतिमा गर्ने भनेर भनिन्छ। अब त्यो चाहिँ अब साइट अनुसार पनि कोही कोही चेन्ज भइरहेको छ सर होइन।
हेर्नु, यो सबै साइट अनुसार चेन्ज भए पनि बेसिक्स मैले मात्रै खोजेको के हो भन्दै गर्दाखेरि including removal of stumps and other deleterious materials with all its lead as per the drawing. जहाँसुकै ड्रोइङ हुन्छ कि हामीले यो बनाउँदा त ड्रोइङ नभइकन त कसरी बनाउने हो र? तपाईँले एस्टिमेट गर्दै गर्दाखेरि पनि ड्रोइङै नभइकन कसरी एस्टिमेट गर्नुहुन्छ तपाईँले? बेसी त इन्ची टेप ल्याएर गर्नु त उहाँले त गर्नुहुन्छ नि त। तपाईँ इन्जिनियर किन चाहियो त? त्यो त जसले पनि गर्न सक्यो नि त। यति सामान्य काम त टेम्प्लेट दिनुहोस्, अनि टेम्प्लेट दिएपछि जसले पनि त गर्न सक्यो नि त। सबैमा छ कि हेर्नु, ड्रोइङ नभइकन त कुनै पनि कामै हुँदैन। त्यसमा चाहिँ यत्रो कि 5-7 लाख 10 लाख 20 लाख भयो भने ल ठिकै छ छोडिदिउँ भन्ने हुन्थ्यो कि होइन। 20 लाखसम्म काम छोडिदिउँ त 20 लाखभन्दा माथि त तपाईँले टेन्डर ओपन नगरिकन हुँदैन, ड्रोइङ नगरिकन हुँदैन होइन। कुनै पनि इन्जिनियरिङ डिजाइन त कन्ट्र्याक्ट त ड्रोइङै नगरिकन त नगर्ने हो नि त खासमा, होइन र? भयो भने राम्रो हुन्थ्यो बेसरी भनेको कि खासमा।
सरले भनेको सरले भनेको
यसको बेस सब बेस चाहिँ के के राख्ने भनेर भनेको छ। यो stones packing with small stones are prepared भनेको छ।
यो चाहिँ स्ट्रक्चरहरूमा लगाउनु हुन्छ। यो चाहिँ पेभमेन्टको चाहिँ यो चाहिँ हो।
यतापट्टि हो। पेभमेन्टमा चाहिँ के राख्ने भनेर भनेको छ।
यसमा चाहिँ पहिला ग्रेडिङ गर्ने, त्यसपछि ग्रेनुल सब बेस राख्ने। मैले गर्छु अब।
यो त कस्तो रहेछ यो?
एकदम ठाडो हुन्छ नि हामी अनि त्यहाँ जानु पुरालाई
होइन, मैले गरेर थाहा छ आफै त्यो हो कि होइन?
हो। यो चाहिँ यताबाट घुमाएर उता नकटेको नाली यताबाट यता ओह्रो आएको नाली, यो नाली त्यहाँ गएको भए त कमसेकम यो बाटोमा त्यहाँ जान्थ्यो, रेड मिट्टी अलिकति उनीहरूलाई होइन। हो यो चाहिँ
त्यही त यो डिजाइनै गर्नुहुन्न तपाईँहरूले साँच्ची नै? यसको डिजाइनै छैन तपाईँहरूको रोडहरूको। कति जानुभयो सर खै?
हजुर हजुर।
यो रोडको डिजाइनै छैन साँच्ची नै।
डिजाइन भनेको त अब त्यही हामी एस्टिमेट गर्दा आउने सर्वे त त्यही
तपाईँले सर्वे पनि गर्नुहुन्न आएर? टोटल स्टेसन ल्याएर कति एलिभेसनमा छ, कति स्लोपमा राख्ने, यो सबै त डिजाइन नगरिकन गर्नुहुन्छ र?
त्यसरी यो भित्री बाटोले चाहिँ त्यो डिटेल सर्वे डिपिआरआई चाहिँ
हो र? अब होइन, भन्न खोजेको यति त एलिभेसन छ कुन कुनमा छ, यो रोड कसरी ल्याउने हो, उहाँहरूले यताबाट लाने हो कि उताबाट लाने हो कि, यो त कसरी थाहा हुन्छ त? अनि कहाँबाट लाने भन्ने चाहिँ यो कहाँनिर कहाँनिर घुम्ती गराउने, कहाँनिर कति स्लोप राख्ने, कहाँनिर कति वाइट राख्ने, कहाँनिर कति थिकनेस राख्ने, त्यो कहाँ छ मलाई देखाउनु न यो।
हामी अब त्यो चाहिँ अब नयाँ ट्र्याकै भएर त्यो चाहिँ हुन्छ सर, यो पुरानै ट्र्याक हो, त्यसैले इम्प्रुभमेन्ट गर्ने। पहिला यो टर्निङलाई चाहिँ अझै चाहिँ इम्प्रुभ गर्दै गएको नि पुरानै बाटो
ए पुरानै भए पनि त डिजाइन त होला नि त, कतिमा छ के छ भनेर त्यसको त क्यालकुलेसन त पुरानो भयो भने डिजाइन त होला नि त बेसिक्स त।
पुरानो त कति विथहरू भनेर त्यो त हामीले एस्टिमेट गर्दा हुन्छ, त्यही अनुसारले हुन्छ, एस्टिमेट हुन्छ। अनि त्यस अनुसार चाहिँ काम गर्दा गर्दा कुनै कुनै ठाउँमा भेरिएसन आउन सक्छ, त्यो अनुसारले सेभिङ गरेर त्यो ठाउँमा गर्ने। त्यसले अब टोटल्ली डिजाइन डिपिआर त्यो गर्ने हिसाबले चाहिँ
तर कुनै पनि फिल्डमा आउँदै गर्दाखेरि यो त बेसिक्स कुन इन्जिनियरको लागि यो त कह हो नि त, डिजाइनै नभइकन त कुन इन्जिनियर बस्छ भन्नु न फिल्डमा? भन्नु कि सामान्य कुरा हुनु पऱ्यो होइन। सामान्य घरमा सामान्य भन्दा नि सामान्य कुरा 15-20 लाख कुरा सामान्य ठिक छ गरौँ भन्ने हो। यत्रो 2 करोडको कुरा हामीले डिजाइन, यो त तपाईँ पहिला सुरु इन्जिनियर पढ्दै गर्दाखेरि it's a basics त्यो प्र्याक्टिस हो नि त।
डिजाइन पनि छैन, ड्रइङ पनि छैन।
पहिला सुरु डिजाइनै नलिकन साइटमा कसरी जाने भन्नु त? यो कह केही बुझ्नै परेन कि यसको लागि। तपाईँ र म त इन्जिनियर हो नि त, दुइटै इन्जिनियर हो। डिजाइनै नलिकन साइटमा कसरी जाने भन्नु नि तपाईँ आफै?
अब त्यो सरले चाहिँ डिटेल डिजाइनतिर जानुभयो, हामी चाहिँ सिम्पल अब त्यो बेसिक डिजाइन त त्यही अनुसार नै एस्टिमेट तयार हुन्छ नि त।
होइन, बेसिक्स डिजाइन भयो नि हुनु पऱ्यो नि त। त्यही त हो, भन्नु खोजेको यसको एलिभेसन छ ल मलाई यति भन्नु नि त, यसको स्लोप कति छ ल मलाई त्यति भनिदिनु नि त, कसरी थाहा पाउने मैले अब?
स्लोप त अब त्यो आरएल लेखेपछि त थाहा हुन्छ सर।
त्यो त खै त आरएल कहाँ छ त?
त्यो त इम्प्रुभ अब ग्रेड इम्प्रुभ गर्ने हो।
सकेसकेपछि ल्याउनुहुन्छ क्या?
सकेसके होइन कि अब पहिला चाहिँ अझै ग्रेड हाई भएकोलाई चाहिँ त्यसलाई सकेसम्म इम्प्रुभ गर्ने भन्ने
अनि
त्यो त्यस्तो
अब सरले भनेको त्यो डिटेल चाहिँ छैन गर्दा
अनि त्यो चाहिँ कम्तीमा पनि कुनै पनि यो बेसिसको नि कह ग हो होइन। यो चाहिँ डिजाइन कुनै पनि हातमा इन्जिनियर नभइकन यसको एलिभेसन कति छ, यसको स्लोप कति छ होइन, यसको ग्रेडिङ सबै हेर्नु पऱ्यो नि त, थिकनेस कति छ होइन, यति त थाहा पाउनु पऱ्यो नि त। मैले कम्तीमा हातमा बस्दै गर्दाखेरि कहाँबाट कति हो यति त थाहा पाउनु पऱ्यो नि त। अनि त्यति नभइकन यतिकै बिओक्यू मात्रै बनाएर नि त नहोला नि त। पछि डिजाइनै नभइकन त बिओक्यू कसरी बन्छ त नि, होइन र?
त्यति त हुनु पऱ्यो नि त। तपाईँले आएर कम्तीमा इन्ची टेपले यसरी नाप्नु त भयो होला नि त, होइन?
त्यो त नापे अनुसारै एस्टिमेट त बनाएको हुन्छ नि त।
नापेर चेक गरेर त्यही त हो। अनि योभन्दा पहिले कतिको डिजाइन होला कम्तीमा त्यो पनि यहाँ फाइल मुनि एट्याच गरेको भए हुन्छ, त्यसलाई बियोगी पनि ठिक छ। कम्तीमा यहाँभन्दा पहिले चाहिँ यो डिजाइन भयो थियो, यो डिजाइनको बेसिसमा चाहिँ हामीले गरेको भन्ने त हुन्छ नि त, होइन र? त्यति चाहिँ हुनु। फेरि चान्चुने पनि त होइन नि त, 2 करोडको आयोजना 3 करोडको आयोजना भनेको त यो सामान्य केटाकेटी जस्तो सानोतिनो तरिकाले ल गरौँ न, ल दुई तिनवटा कोटेसन ल्याऊँ गराइदिउँ, छोडिदिउँ यार, सानोतिनो कुरा रहेछ गरोस् भन्नु नि त, छोड्न नि त भएन नि त, होइन? यो त लङ टर्म प्रोजेक्ट हो नि त। यो बिग्रियो भने कति जनताले दुःख पाउँछन् भन्नु त, यो सामान्य कुरा होइन नि त। यो त यत्र जनताले दुःख पाउँछन्, यो रोड क्वालिटीको बन्दैन होइन, सबै बन्दैन, त्यो कुरा हो नि त। अनि यो एलिभेसन तपाईँको रोड बनाउँदै गर्दाखेरि कुनमा थियो पहिले सुरु, स्ट्याटस त थाहा पाउनु पऱ्यो नि त, चेन्ज भइसकेपछि कतिमा चेन्ज भयो होइन। अब कुनै ठाउँमा यहाँ ठुलो बनाउनु भएको छ होइन, यति ठुलो निडेड हो कि होइन, फेरि उहाँलाई पनि त बढी खर्च होला नि त कहिलेकाहीँ त, होइन? त्यो पनि त होला नि फेरि, होइन? डिजाइनभन्दा बाहिरको फेरि त्यत्तिकै चल्न पनि भएन।
टेक्निकल।